हेलो गाइज, हाम्रो यात्रा भइरहेको छ दुनैदेखि तिप्लासम्मको यात्रा। हामी चाहिँ म अनि मेम, त्यसपछि हाम्रो एकजना सरिता मिस हामी गइरहेको छु। अन्तिमसम्म हेरिदिनु होला।
A few moments later.
गाह्रो बिरामी भएर हामी बसेको। हामी यति
हेर्दाखेरि चाहिँ रमाइलो मान्छ, माथि हेर्दाखेरि चाहिँ रुन्छ बिरामी।
हामी बजारदेखि यति माथि आइसकेका छौँ खासमा है।
प्रकाश सर, तल हेर्दा खुसी हुन्छ, यति ठाउँ आयो भने मात्रै हेर्दा रुन्छ, सक्दैन आउनु।
हजुर, धेरै उकालो छ है।
गाह्रो छ, सीताराम दाई घर जान पनि गाह्रो छ।
सीताराम दाइको घर जानु नि गाह्रो छ। हामी यहाँसम्म आइसकेका छौँ। अब हामी चाहिँ जाने भन्ने कुरा हो, अलिकता सन्चो छैन।
यसको माथि नै यति छ अझै डिस्टेन्स।
माथि चाहिँ यो ठ्याक्कै डाँडादेखि माथि नै हो।
माथि धेरै छ योभन्दा।
हामी यहाँ बसिरहेको छौँ। बजारदेखि चाहिँ यति नै आइयो भनौँ यो बाटोबाट। हामी जति नै माथि गइरहेको थियौँ बजारको सुन्दर दृश्य देखिरहेको थियो भने हामीलाई उकालो भएको कारणले गर्दाखेरि हिँड्न पनि अलिक गाह्रो नै भइरहेको थियो। हामी चाहिँ जानुपर्ने अति नै माथि नै थियो, डाँडादेखि माथि नै हो। हामी बिस्तारै गइरहेको थियौँ र बाटो उताबाट छोटो बाटो चाहिँ थियो, तर हामी मेमहरूलाई हिँड्न गाह्रो भएको कारणले गर्दाखेरि हामी रोड रोडै नै गइरहेको थियौँ। अनि माथिबाट चाहिँ हाम्रो सीताराम दाई चाहिँ पानी लिएर आउनुभएको थियो। मेमहरूलाई पानी तिर्खामा लागिसकेको थियो र उहाँलाई साह्रै गाह्रो भएको थियो। उहाँ आउँदाखेरि दाईलाई भेटेर उहाँहरू धेरै खुसी हुनुभएको थियो। म चाहिँ अलिक तल नै थिएँ।
त्यहाँपछि आफ्नो मात्रै बनाउनु भन्नु
कहाँ लाग्नु भयो? कहाँ लाग्नु भयो?
मलाई चलाउनु।
मलाई लाग्दैन मान्छेसँग।
यहाँ चाहिँ ट्र्याक्टर पल्टेको हो अस्ति,
घोडा लिएर आयो त के
ट्र्याक्टर पल्टेको छ, पल्टेर तल
माथि गयो घोडा लिएर आयो जान्न त।
दुनै बजार देख्न सक्नुहुन्छ।
कहाँ हाकिम सर दिउँसोको नास्ता त्यही दिनु।
भात भुटेर देख्न सक्नुहुन्छ तपाईँले। त्यहाँ माथिको हिउँ चाहिँ अझै
भोटोको हो भन्नु न।
भोटोको हिउँ नजिक देख्दा नजिक छ, भोटोको हिउँ चाहिँ पग्लेको छैन। अनि दुनै बजार देख्न सक्नुहुन्छ, दुनै बजार। हामी हिँडिरहेको छौँ। घाम लागेको कारणले गर्दा घाम पनि भइरहेको छ। यस बाटो यस्तो रोड चाहिँ ठिकै छ। यहाँ चाहिँ अस्ति भर्खर ट्र्याक्टर दुर्घटना भएको थियो, गुरु चाहिँ बित्नुभयो भन्ने सुनेको हो। अनि हामी हिँड्दैछौँ। हामी जान लागेको आउने मेम, ठाउँको नाम तिब्ला भन्ने ठाउँमा जाँदैछु, सीताराम दाईको घरमा फेरि स्पेसल्ली। सबैलाई मिस you भन्न चाहन्छु भन्ने छ हो। पुरै के अर्कै छ, खोला हो कि के हो यो? खोलै हो,
हेर्न फोटो।
झरना हो। ए झरना थियो त यिनीहरू पहिला। ए गाह्रो त भएको छैन तपाईँहरूलाई?
अनि बोलको बस्नु
हाई गर्नु म्याम।
हेलो
सीताराम अङ्कल।
सिद्धान्त स्माइल गर्छ, हाई गर्दैन।
कति माथि आएको बाटो तल गएर भिडियोमै छ। धेरै माथि नै छ, हामी हिँड्दैछौँ कन्टिन्यू टु बी कन्टिन्यू।
हो र, किन आउनु भएको त?
मनले भन्छ भन्नु न दाइले। कस्तो भइरहेछ यात्रा जोड्ने?
इन्जोयफुल एन्ड दर्दनाक पनि भएको छ।
दर्दनाक पेनफुल पनि भएको।
पेनफुल पनि छ लास्ट।
लास्ट पानीसहित होइन?
व्यवस्था हुँदा नि सकिएन।
सकिएन। के छ आज मिस गरिरहनु भएको छ जस्तो लाग्छ कोही कोहीलाई।
भ्यालेन्टाइन डे हो। सबै मिस त हुन्छ र मिस गरेको।
मलाई पनि धौ भइसकेको छ, दाँत दुखिरहेको। थाक्यो। सल्लाहको रूप हुन् कि रूप हुन् के हुन् भेटे। तिमी नै
कस्तो राम्रो आएको छ अघि हामी नाचेको भिडियो।
तिमी नै मलाई राम्रो लाग्छ। ओहो, टिकटक होइन बनाएको टिकटक हेर्दैछौँ हामी। अझ जानुपर्ने यात्रा धेरै नै छ।
हामी बिहानै मनाएर हिँड्ने निस्केको। म त चित्राम गर्थेँ जान्ला प्रकाश सरले गर्न पाइएन भनेको।
हामी चाहिँ आइसकेको छौँ।
हेलो, हाई।
होइन?
हेर्नु न, यस्तो छ अवस्था।
अवस्था यस्तो छ।
हामी हिँड्नै नसकेर हो।
हेलो गरिदिनु अरे।
म्याम त झन् हिँड्न सक्नु भएको
बाटो यसरी जाम जानुपर्छ। हेलो हेलो हेलो, हामी चाहिँ
हेलो।
सोचे झैँ रहेनछ जिन्दगी।
सोचे झैँ रहेनछ जिन्दगी।
12 बज्छ।
खै तिनीहरू? देख्न सक्नुहुन्छ, हामी धेरै माथि नै आइसकेको छौँ। लगभग गाउँ जाने बिच दाइ नजानु क्या। अनि देख्न सक्नुहुन्छ तपाईँले सिमटा देख्न सक्नुहुन्छ सिम्टी। ए हेर्नु उयो।
गाउँ देखिरहेको छ यहाँबाट।
के साह्रो यस्तो।
हजुर।
पागल भए म सक्दैन। एक बोतल पानी भर्नु त।
हामी गाउँ पुग्न अझै लाग्ला 15-20 मिनट जति। हामी अब एकछिन यहाँ पानी खाएर जान्छौँ, माथि नै छ गाउँ। देख्न सक्नुहुन्छ पुरै हिउँ। तलमाथि यो कुन मन्दिर हो अरे? शिव मन्दिर। कहाँ छ? आउनु तिनीहरू आउने होइन।
हामी धेरै अगाडि आएको कारणले गर्दा चाहिँ हामी त्यहाँ बस्यौँ, लगभग 5-10 मिनट जति बस्यौँ। म्यामहरूलाई नै कुर्यौँ। सीताराम दाइ र म बसिरहेको थियौँ यहाँ।
नमस्ते। म त जान्न होला।
हात।
हामी जान्छौँ अझै छ, मेम हिँड्न नसकेर खुट्टा समातिरहनु भएको छ।
यता हेर्नु अङ्कल, हाई गरिदिनुहोस्।
आमाले चाहिँ खोर्सानी कुटिरहनु भएको थियो।
ल यता हेरिदिनु, यता हेरिदिनु, बनाइसक्नु भएको छ क्या। ल सीताराम दाई, हामी सीताराम दाईको घरमा छौँ चाखोरा सहित।
हेलो, कहाँ छौ दाइ? कहाँ छौ, कहाँ छौ? म तिम्रै गाउँमा छु त, तिमी देख्दिनँ तिमीलाई त। म त्यहीँ छु त तिमीलाई। कहाँबारी?
कोदो।
एउटा सिङ भाँच्या रहेछ त। यो के हो, याक हो? दाइ, के हो यो? झुपा? ए, झुपा नि। आमा चाहिँ गाई, बाबु चाहिँ चौरी। ए, आमा गाई तर बाबु चाहिँ चौरी भएको कारणले गर्दा झुप्रो। ए। ओके छ, टेन्सन नलिनु। ल, ल, ल। के हो, बालुवा हो कि सिमेन्ट के हो? बालुवा? ल। पक्नु है। उताको कारखार। ठुली। कति भयो माथि आएको हजुर? भर्खर सर भएर माथि आउनुभएको फेरि? ए। ल त हेर्नु। कहाँको चोरी हामी भनिदिनु त।
चौधरीमा।
चौधरीमा।
होइन, चौधरी हो।